चाहन्छु। नेपाल ट्युब स्लोभाकियामा चाहिँ फेरि स्वागत छ तपाईहरु सम्पूर्णलाई। आज म एकदमै विशेष भिडियो लिएर आएको छु जो मेरो यसमा चाहिँ तपाई चाहिँ कुन मेन पावरबाट जानुभएको भनेर चाहिँ सोध्नु भएको छ एकजना सरले हैन। तलब कति छ भन्ने कुरा मैले चाहिँ भन्दैछु, कति सेभ गर्न सक्नुहुन्छ तपाईले, कति यहाँ तलब हुन्छ र तपाईको एकोमोडेसनमा कति जान्छ।
र स्लोभाकियाको लागि पुरा भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अरू पनि थुप्रै भिडियोहरू उपलब्ध छन्। तपाईँले यहाँ आएर स्लोभाकियाको बारेमा सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुन्छ। कति स्यालेरी हुन्छ, कसरी जाने, कुन मेन पावरबाट जाने, अथवा तपाईँको त्यहाँ गएर के कति कमाइ हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यो जुन स्लोभाकिया अगाडि जानुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ विभिन्न भिडियो तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले बिना एड चाहिँ यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यो सबै कुराहरू तपाईँले हेरेर बुझ्नुहोला। र यो सबै हेरिसकेपछि तपाईँले चाहिँ स्लोभाकिया जानको लागि के के कुराहरूमा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ, कस्तो काममा जाँदाखेरि उचित हुन्छ, त्यहाँ तपाईँले के कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू त्यहाँबाट तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र कुन मेन पावरबाट जाने, कति लागत लगाएर जाने, त्यहाँ गएर तपाईँले कस्तो कस्तो कामहरू पाउन सक्नुहुन्छ, ती सबै कुराहरू त्यहाँबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अथवा मैले अगाडि भिडियो पनि बनाएको छु, त्यो म लिङ्क मुनि राखिदिनेछु। त्यस्तै पछाडि तपाईँले अब यो साइटमा भिजिट गरिसकेपछि स्लोभाकियाको बारेमा सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। कुन कुन जबहरू उपलब्ध छन्, त्यस्तै पछाडि यो सिजनल जबमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको जब एप्लाई गर्ने लिङ्कहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र साथै त्यहाँ उपलब्ध हुने जबहरू चाहिँ फ्याक्ट्री वर्कर, प्लम्बर, क्लिनर, त्यस्तै पछाडि तपाईँको एग्रिकल्चर, यस्ता विभिन्न जबहरू चाहिँ तपाईँको त्यहाँ उपलब्ध हुन्छ। यो साइटमा आएर चाहिँ तपाईँले एकदम डिटेल्समा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले जब मेन पावर खोज्न चाहनुहुन्छ भने यहीँबाट तपाईँले यो वैदेशिक रोजगारीको खोजी भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो नेपाल सरकारको गभर्मेन्टको साइटमा आउन सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँले महिलाको लागि अथवा पुरुषको लागि कसको लागि चाहिँ जबहरू खोज्ने भनेर तपाईँले यहाँ सिलेक्ट गर्नुपर्यो। त्यस्तै पछाडि यतापट्टि तपाईँले कन्ट्रीहरू चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ अब तपाईँको स्लोभाकियाको डिमान्डहरू आएको छ कुनै मेन पावरमा भने चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ कुन कुन मेन पावरहरूमा के के जबहरूको लागि चाहिँ डिमान्डहरू आएको छ भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले ओपन गरेर हेरिसकेपछि चाहिँ मेन पावरको लोकेसन, कन्ट्याक्ट नम्बरहरू, कहिले चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, कति तपाईँको स्यालेरी हुन्छ, कति लागत लाग्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ। तपाईँले एकदम डिटेल्समा चाहिँ चेक गरेर मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले मेन पावरहरू चुज गर्दाखेरि चाहिँ तिन चारवटा मेन पावरहरूमा तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। त्यहाँ कति तपाईँको जानको लागि लगानी लाग्छ, कुन कुन कामहरू उपलब्ध छ र कहिलेसम्ममा कति टाइममा चाहिँ कामहरू हुन्छ भन्ने कुराहरू बुझेर त्यसरी तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। किनभने विभिन्न मेन पावरहरूले चाहिँ तपाईँको अब आफ्नो आफ्नो शुल्क राखेको हुन्छ। त्यो भएको कारणले अब अलिकति कम शुल्कमा पठाउने मेन पावर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। र तपाईँले अब यो स्लोभाकियाको बारेमा बुझ्न चाहनुहुन्छ भने यो साइटमा चाहिँ तपाईँले भिजिट गरेर यो विभिन्न भिडियोहरू चेक गर्नुहोला आफ्नो थोरै समय निकालेर। त्यो भइसकेपछि तपाईँले स्लोभाकियाको बारेमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ अब धेरैजना साथीहरू चाहिँ स्लोभाकिया गइराख्नु भएको छ, कतिपय साथीहरूले एप्लाई पनि गरिराख्नु भएको छ। त्यो भएको कारणले अब यदि तपाईँ स्लोभाकिया जाने सोच बनाइराख्नु भएको छ भने अहिलेको अवस्थामा अब विभिन्न मेन पावरहरूले तपाईँको 6 लाखदेखि लिएर 7 लाख 8 लाखसम्म लिने गर्दछन्। त्यो भएको कारणले अब तपाईँले सकेसम्म धेरैवटा मेन पावरहरू बुझेर कुन मेन पावरमा चाहिँ तपाईँको लगानी अलिकति कम छ, कम लागतमा पठाउँछ, त्यस्ता खालका मेन पावरहरू बुझेर तपाईँले एप्लाई गर्नुहोला। र साथै अब त्यहाँ गइसकेपछि के कति कमाइ गर्न सकिन्छ भन्ने कुराहरू पनि धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ। अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब तपाईँ कुन जबमा जानुहुन्छ, कस्तो जबमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ। र थोरैमा तपाईँको अब स्किल एक्सपिरियन्स कम छ भने तपाईँले थोरैमा पनि 70,000 चाहिँ त्यहाँ गएर कमाउन सक्नुहुन्छ। र अब 70,000देखि लिएर तपाईँको 1 लाख 1,50,000सम्म कमाउने साथीहरू पनि हुनुहुन्छ। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले एप्लाई गरेर गएको कम्पनीमा ओभर टाइम चल्छ चल्दैन, त्यस्तै पछाडि तपाईँले कुन जबमा एप्लाई गर्नुभएको छ, के कस्तो स्किल एक्सपिरियन्स तपाईँसँग छ भन्ने कुराहरूमा चाहिँ भर पर्ने हुन्छ। र अब सुरुमा त्यही हो, तपाईँको सुरु सुरुमा चाहिँ तपाईँलाई त्यहाँको भाषा आउँदैन, त्यसपछि तपाईँको एक्सपिरियन्सहरू हुँदैन। त्यो भएको कारणले तपाईँको अब स्यालेरी कमै भए पनि बिस्तारै तपाईँको स्यालेरीहरू चाहिँ बढ्दै जान्छ। र अब त्यो कन्ट्रीबाट अरू कन्ट्री जान मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ। र अब त्यो कन्ट्री तपाईँ त्यहाँ गइसकेपछि भिजिट भिसामा तपाईँ अरू कन्ट्री जान सक्नुहुन्छ। 3 महिनाको लागि 2 महिनाको लागि भिजिट भिसा निकालेर तपाईँ जान सक्नुभयो। तर तपाईँको भिजिट भिसामा गइसकेपछि अब त्यहाँ गएर तपाईँले काम गर्न चाहिँ मिल्दैन। त्यो भएको कारणले अब इलिगल तरिकाबाट तपाईँ ग्रिसतिर अथवा पोर्चुगलतिर योभन्दा अगाडि चाहिँ धेरैजना साथीहरू गइराख्नु भएको थियो, त्यहाँबाट तपाईँ ग्रिसतिर चाहिँ जान सक्नुहुन्छ। पोर्चुगलतिर अब अहिलेको अवस्थामा तपाईँ इलिगल जानुभयो भने पनि कार्ड बन्दैन। त्यो भएको कारणले अब तपाईँ स्लोभाकिया जानुभयो भने 2-3 वर्ष तपाईँले त्यहाँ काम गरिसकेपछि तपाईँले त्यहाँबाट अब अरू कुन कन्ट्री जाँदा उचित हुन्छ, कुन कन्ट्री जाने तरिका के कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँ त्यहीँ गइसकेपछि सबै कुराहरू चाहिँ बुझ्नुहुन्छ। र यो स्लोभाकिया भनेको पनि अब युरोपको एउटा राम्रै कन्ट्री हो। त्यहाँ धेरै नेपालीहरू पनि अहिलेको अवस्थामा गइराख्नु भएको छ र तपाईँको स्यालेरीहरू पनि राम्रै हुन्छ। त्यो भएको कारणले अब तपाईँले एप्लाई गर्ने सोच बनाउनु भएको छ भने त्यही हो, तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा गएर चाहिँ मेन पावरहरू चेक गर्नु पर्यो अथवा तपाईँले चाहिँ काठमाडौँतिर थुप्रै मेन पावरहरू उपलब्ध छन्, तपाईँले त्यहाँ मेन पावरहरूमा चेक गरेर कुन मेन पावरले चाहिँ योभन्दा अगाडि काम गरिरहेको छ, मान्छेहरू पठाइरहेको छ, त्यस्तो खालको मेन पावरहरूबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब एप्लाई गरेको मेन पावर चाहिँ के कस्तो हो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले नेपाली इन स्लोभाकिया भन्ने ग्रुप फेसबुकमा भेट्न सक्नुहुन्छ। त्यहाँ पनि विभिन्न साथीहरूलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा तपाईँले यो जुन मैले भिडियोहरू सुरुमा देखाएँ त्यो साथीहरूलाई पनि तपाईँले युट्युबमा चेक गरेर उहाँहरूको कन्ट्याक्ट नम्बरहरू निकालेर कुराकानीहरू चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले स्लोभाकियाको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।